नमस्ते दर्शकवृन्द, अहिले हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 निगाली स्थित जयबहादुर विष्टको घरमा छौँ। पछिल्लो समय भारतमा काम गर्न गएका उनका छोरा महेन्द्र विष्ट 81 ब्लड क्यान्सर जस्तो रोगबाट पीडित बनेका छन् र अहिले वीर अस्पतालको एक शैय्यामा जीवन र मरणको दोसाँधमा उभिएका छन्। यतिखेर उनलाई हो दर्शकवृन्द, केही वर्ष अगाडि मात्र पहाडको जायजेथा बेची तराई झरेका जयबहादुरको परिवारले एक कट्ठा जमिन लिई त्यसैमा ससुराली र आफन्तजनको सहयोगमा ऋण खर्च जोडी सानो बस्ने घर लगाएको जयबहादुर बताउँछन्। एसईई परीक्षा दिई घरमा त्यत्तिकै बस्नुभन्दा भारत गई घरमा लागेको ऋण तिर्छु बुबा भन्ने महेन्द्रको आफ्नै जीवनमा नसोचेको वज्रपात पर्यो। घरको एक्लो छोराको यस्तो हालत र दुर्दशा भएपछि छोरालाई नेपाल बोलाई घर पनि नपुगाई लगत्तै काठमाडौँ उडाइयो। उपचारमा करिब 35 लाख खर्च हुने र अस्पतालले पैसाको जोडजाम गर्नुहोस् भनेपछि स्थानीय समाजसेवी युवाहरूले महेन्द्र विष्ट बचाउ अभियान सञ्चालन गरिरहेका छन् र परिवारले पनि यति बेला सहयोगको लागि हातहरू फैलाउँदै गुहार मागिरहेको छ। तपाईँ चाहिँ बिरामीको दिदी होइन, जयन्ती विष्ट।
दिदी। हजुर, विष्ट।
यो कसरी भयो, यो घटनाबारे थोरै बताइदिनुहोस् न।
इन्डियामा गएको थियो अनि इन्डियादेखि आउँदाखेरि उता बिरामी पऱ्यो। एक महिना साउन 1 गतेदेखि परेको थियो अनि ज्वरो आयो यताउति भयो भनेर ट्याब्लेट यताउति खाने गर्थ्यो। अनि 15-16 दिन अगाडि ब्लड टेस्ट गऱ्यो। ब्लड टेस्ट गर्दाखेरि त्यस्तो निक्लेर।
मेरो एउटै छोरा थियो सर। त्यो अब पढाइको पनि अब आर्थिक अवस्था कमजोर थियो। अब बुवा पढाइसक्ने होइन भनेर 10 क्लासमा फेल भयो। अब त्यो इन्डिया भारतमा नोकरी गर्न गयो, त्यो होटलमा काम गर्थ्यो सर। काम गर्दा 2-2.5 महिना जति त्यसलाई त्यहाँ भयो। त्यो रुगाखोकी लाग्यो भनेर त्यसले मेडिकलबाट औषधि ल्याएर खाने रहेछ। त्यसले अब ठिक भएन। हामीले घरबाट त्यसलाई ब्लड चेक गर भन्दाखेरि त्यो ब्लडमा खराबी देखियो भने हस्पिटलमा ब्लडमा खराबी देखियो भनेपछि त्यहाँबाट अर्को हस्पिटलमा पठाइदियो। अर्को हस्पिटलमा यसलाई त ब्लड क्यान्सरको सिकायत जस्तो छ, यसलाई अब तपाईँको मान्छे भएपछि यहाँ गर्नुहोस्, नत्र यसलाई नेपाल पठाउनुहोस् भन्ने। त्यहाँबाट अब पैसाको पनि त्यस्तै खाँचो थियो सर। अब पढाइमा पैसा नभएर त्यसले अब पढाइ बुवाको पनि स्थिति कमजोर छ भनेर त्यो इन्डिया गयो। अब पनि सर त्यहाँबाट औषधि ल्याउने रहेछ, खाने रहेछ, 1-2 दिन हल्का ठिक भए जसो हुने रहेछ त्यसको पावर छन्जेलसम्म।
हो। ए।
अब औषधि खायो, त्यो औषधि खाएपछि अझ दोस्रो दिन त्यस्तै हुने भयो। त्यस्तो हुँदाखेरि घरबाट त्यो पैसा सैसा नभए पनि तेरो ज्यानको ख्याल गर, त्यो ब्लड स्लड चेक गर भन्दाखेरि अब उसले त के गर्थ्यो सर, सानै 18 वर्ष उमेरको हो, उसको दिदी बस्थिन् त्यहाँ। त्यो दिदीले हस्पिटल लगेर रहेछ। त्यहाँबाट त्यसले चन्दा सन्दा गरेर त्यसको ब्लड स्लड चेक गराएर रहेछ। त्यो हस्पिटल 2-3 हस्पिटलमा लग्यो सर, त्यहाँ ठुल्ठुलो हस्पिटलमा। त्यहाँबाट प्रमाणित गरेर यो यही हो भन्ने ऊ भयो। अब त्यहाँ क्यान्सर अस्पतालमा जाऊ भन्दाखेरि अब आफूसित आर्थिक अवस्था पनि कमजोर थियो, त्यहाँ गएन। त्यहाँबाट त्यसलाई प्लेनमा तुरन्तै पठाइदियो, यसलाई जहाँ भए पनि आफ्नो मान्छे भएको जहाँ सहयोग पाइन्छ भनेर त्यहाँबाट बरेली एयरपोर्ट पठाइदियो। म एयरपोर्टबाट घर पनि ल्याएँ सर। त्यहीँबाट यहीँ चन्दा सन्दा सबैबाट आफ्नो इष्टमित्रबाट मागेर त्यसलाई काठमाडौँ बगाएँ। अहिले मेरो इष्टमित्रले गरिराखेको छ सर उपचार, आफूसित केही छैन। अब यहाँबाट आज वडा पुगेँ, वडाबाट पनि खै 1 लाख रुपियाँको पाइन्छ भन्छन्, अब पाइन्छ कि पाइँदैन, 30-35 लाख लाग्ने भन्छन् सर। अब 30-35 लाख मेरो त केही छैन, जायदाद बेचे पनि छैन। त्यस्तो एक कट्टा जमिन हो सर, यो पनि कर्जै कर्जा हो अहिले सबैबाट निकालेर।
तपाईँले के काम गर्नुहुन्छ?
म यो मजदुरी गर्छु सर, दिनमा अब काम गर्ने, काहीँ काम गरेपछि मजदुरी पाइने, अब काम नगरेपछि अब घरैमा बस्ने, ज्याला मजदुरी गर्ने।
ज्याला मजदुरी गर्नुहुन्छ।
त्यहाँ हस्पिटलबाट तिमीलाई यति पैसा भएपछि भर्ना गरे पनि हुन्छ, नत्र यसलाई अहिले निकालेपछि हुन्छ, पछि यहाँ राखेर पैसा छैन यस्तो उस्तो भन्न पाइँदैन अब आर्थिक अवस्था कस्तो छ, त्यो कमजोर भएपछि यो रोग ठिक हुनेवाला छैन, पैसा अलि बढी लाग्छ भनेर सर। त्यहाँबाट अब निकाल्ने, अब म त अब आफ्नो स्थिति भएको हुनाले अब कहाँबाट गर्ने के गर्ने भने अब आमाको माया भयो, आमाले म जहाँबाट पनि चन्दा स्वरूप गरेर जे गरेर पनि तेरो ज्यान बचाउँछु भनेर आमा त्योसँग बसिराखेकी थिए।
अहिले उता को को हुनुहुन्छ बिरामीसँग?
बिरामीसित उसको आमा र उसको आन्टी, जब उसको अहिले लगभग 4-5 दिन भयो सर, तुरुन्तै हो त्यहाँ उहाँबाट आएर, इन्डियाबाट आएर।
कति दिन भयो अहिले हस्पिटलमा?
झन् यहाँ हेर्नलाई ब्लड स्लडको पनि आवश्यकता पर्दैन, आफ्नो मान्छेको भेटिहाल्छ नेपालमा भने बोलाया हो सर। अब ब्लड स्लड पनि खै पाइएन, त्यो केही ऊ आएर ख्याल छैन। म टेन्सन भएर सर एक्लै छोरा रात दिन अहिले 2 दिनमा अहिले एक गाँस खाना खाएँ मैले, खानै खाने मन लाग्दैन। अब के गर्ने सर, त्यस्तै छ। अब कहीँबाट कसैको सहयोग हजुर मिडियाबाट कहीँबाट भएपछि गरिदिनु होला। अब मबाट त केही छैन सर बच्ने उपाय। अब न छोरा छ साला, उमेर पनि 48 वर्षको भइहाल्यो अब मेरो, न यता न उताको रह्यो। अब सबै भाइ बहिनीहरूले सबैले सहयोग गरिदिएपछि मात्र हो, नत्र अब को छोरा, अब घरमा एक्लै हो सर। अब न छोरा दोस्रो छ भने आर्थिक अवस्था एकदम कमजोर हो सर।
धेरै बिरामी भएको कारणले उतैदेखि इन्डियादेखि बरेली लियो। बरेली प्लेन एयरपोर्टमा बुवा मम्मी ल्याउन गयो। अनि उतादेखि आएर उतादेखि सिधै धनगढी लग्यो। धनगढीदेखि एयरपोर्टमा पठाएर बुवा घरमा आए। अनि उसलाई काठमाडौँ पठाएर अहिले वीर हस्पिटलमा के अरे ऋण कर्ज गाडेर यताउति उठाएर दाजुभाइ आमा बुवा जो पनि हुनुहुन्छ गरिरहेछन्, सहयोग गरिरहेछन्, चन्दा उठाइरहेको छु। अनि ऋण कर्जै गाडेर घर बनायो, अहिले ऋणमै परेँ। अनि यताउति गर्दा त्यो भाइ बिरामी परेको छ। घरको आर्थिक अवस्था धेरै कमजोर हुनाले युवा क्लब दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ सहयोग गरिरहेछन्, सहयोग गरिदिनु होला। मेरो भाइलाई जसरी पनि बचाइदिनु होला। मेरो एउटै भाइ हो अनि हामी तीन बहिनी छु, भाइ एउटै हो। भाइ सक्दो दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ सहयोग गरिदिनु होला, मेरो भाइलाई बचाइदिनु होला, यति नै भन्न चाहन्छु।